सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। आज साथीहरू हामी भृकुटी मण्डपमा बसेर एकजना हाम्रा पुराना मित्र भनौँ, साथी भनौँ, उहाँसँग चाहिँ भेटघाट गरेर केही कुराकानी लिन खोजेको छु। उहाँलाई धेरै कुराको जानकारी छ, जानकार हुनुहुन्छ। पत्रकारिता क्षेत्रदेखि कला क्षेत्रसम्मको पनि अनुभव बटुल्नु भएको विजय विस्फोट, नाम चाहिँ खतरा छ फेरि, विजय विस्फोट, नमस्कार छ। अनि उहाँसँग म अब धेरै लम्बा चौडा कुरा गर्दैन। कुरा के छ भने तपाईँ पत्रकारिता गर्दा गर्दै कला जगतमा पनि हाम फाल्नुभयो। यो सुरुवात कहाँबाट के गर्नु, अनि पत्रकारिताकै सुरुवात कसरी कहाँबाट गर्नुभयो र त्यसबाट के बेनिफिट पाउनुभयो, यो देशमा के के भोग्नुभयो, के के झेल्नुभयो र पत्रकारिताको लागि हाम्रो देश सुटेबल छ कि छैन, कसो लाग्छ तपाईँलाई अहिलेको अवस्थामा आएर?
सबभन्दा पहिला त तपाईँले यो अवसर दिनुभयो र तपाईँ जस्तो वरिष्ठ पत्रकारसँग बसेर मैले आज कुराकानी गर्ने मौका पाएँ, त्यसको लागि धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद छ त्यसको लागि।
मैले पत्रकारिताको सुरुवात मैले पत्रकारिता गर्छु भनेर आएको होइन दाइ।
हजुर।
म पहिला गार्मेन्ट वर्कर थिएँ दाइ, म मजदुर। त्यसपछि त्यो बेलाको तात्कालीन पञ्चायती अवस्थामा मजदुरमाथि हुने दमन शोषणको विरुद्ध म अलिकति पढे लेखेको भएको हुनाले अनि खोइ पत्तो नपाइकन साथीहरूले मलाई नेता बनाइदिए, मजदुर नेता बनियो होइन। त्यसपछि आएर मैले जुन त्यो मजदुर नेता हुँदाखेरिको अवस्थामा मैले के देखेँ भने मजदुरको सबैभन्दा ठुलो समस्या भनेको उनीहरूमा चेतनाको कमी, आफ्नो अधिकारप्रति, कानुनप्रति, हरेक कुरामा उनीहरू त्यो शोषणमा परेको र तर शोषण हुँदैछ भने थाहा नपाउने उनीहरू होइन, भाग्यले, विधाताले, भगवान्ले यस्तो गरिदियो भन्ने खालको मात्रै कमजोर भएको भए त्यो भयो।
कमी हो, शोषणमा परेर पनि होला त्यस्तो हो। आर्थिक स्थिति कमजोर हुने यस्तै हुन्छ।
त्यो भएपछि मैले के भने अब खालि अधिकारको कुरा उठाएर भएन, यिनीहरूलाई चेतनशील बनाउनु पर्छ। सबभन्दा पहिला यिनीहरूको बारेमा कानुन के छ, अधिकार के छ, विश्वमा अन्तर्राष्ट्रिय कानुनहरू के छन्। अब नेता भएर त यो कुरा त यिनीहरूसँग पुर्याउन हुँदैन, सकिँदैन भनेपछि यसो विचार गरेँ। अनि मैले त्यो बेला श्रमदूत भन्ने एउटा हाते पत्रिका हातले लेखेर त्यो कार्बन कपी राखेर, त्यो बेलामा फेरि स्टुडियो कार्यालय दर्ता गर्नुपर्ने अनेक थरी एकदम कडी कडाउने हो नि त, अहिले जस्तो होइन नि त्यो बेला। अनि चिने चिनेका साथीहरूलाई चाहिँ त्यो हातले बाँड्ने हरेक शुक्रबार चाहिँ गार्मेन्टको यो विशेष गरेर जुन मुस्लिम मजदुर साथीहरू थिए उनीहरूको शुक्रबार चाहिँ आधी दिनको छुट्टी हुने, अनि मस्जिदतिर भेट हुने नि त त्यो बेलामा चाहिँ ग्यादरिङ त्यता हुने भएको हुनाले हाम्रो त्यो वितरण पनि त्यही हुन्थ्यो, सजिलो भयो।
ग्यादरिङ त्यता हुने सजिलो हुन्थ्यो।
अनि त्यसरी चाहिँ हाते पत्रिका हुँदै म के भने हाते पत्रिकाले त भएन, अब अलिकति व्यवस्थित गरेर यसलाई छापाखानामा लैजाउँ भनेर। अनि पछि यो हाम्रो के अरे यो किलागलमा ओमालमा भएको एउटा प्रेसमा एउटा साथी काम गर्नुहुन्थ्यो, मजदुर साथी, ल म मिलाइदिन्छु व्यवस्था कम पैसामा भनेर भन्नुभयो उहाँले। त्यसपछि हामी उयो चन्दा उठाएर फेरि हामी त्यो कुनै व्यावसायिक रूपमा होइन, खालि यो क्षेत्रमा अधिकार के हो, आइएलओ के हो, श्रम ऐन कानुन के हुन्, यो लगायतका कसरी शोषण भइरहेछ,
अधिकारको पहिचान र चेतना बढाउने
यस र अलिकति पढ्ने बानी चाहिँ परोस्, पढ्ने बानी थिएन मजदुरहरूलाई, त्यो पार्नको लागि चाहिँ अनि मेरै उसमा एउटा संयोजनकत्वमा टिम बन्यो र त्यो सुरु भयो। त्यसपछि मलाई के लाग्यो भने पछि मैले के देखेँ भने यो 46को परिवर्तन पश्चात मजदुर नेतामाथि यो पार्टीहरूले बाहिरबाट क्रेन लिडरहरू भन्छु कि म चाहिँ, जसको मजदुरसँग केही लिनदेन छैन तर तिनीहरूलाई ट्रेड युनियनको नेता भनेर भित्राइयो, त्यो मलाई सही भएन। अनि म चाहिँ त्यो बेलाको तात्कालीन मालेको ट्रेड युनियन जुन जिफन बनेको थिएन,
ज्ञान
जिफन 48 पछि बनेको। त्यो बेला यो हाम्रो नेसमयु भन्छ, नेपाल स्वतन्त्र मजदुर युनियन भन्ने थियो र एक किसिमको वामपन्थीतिरको र धेरै जस्तो पकड चाहिँ ट्रेड युनियनमा वामपन्थीतिरका पार्टीहरूकै थियो होइन। मलाई लाग्छ अहिले पनि मजदुर सङ्ख्याको हिसाबले चाहिँ वामपन्थी यो र त्यो वामपन्थी अब कति को सक्कली को नक्कली त्यो अर्कै बहसको विषय होला, तर मजदुरले बुझ्ने त कम्युनिस्ट पार्टी भनेर काङ्ग्रेसको पनि थियो, तर काङ्ग्रेसमा त्यति चाहिँ मजदुरहरू कारखानाको मजदुरहरू हुँदैन थियो। र त्यसरी चाहिँ गएर अनि मैले के सोचेँ भने यो ट्रेड युनियन नेताहरू जब मैले पछि के देखेँ भने यो प्रजातन्त्रपछि ठुल्ठुलो हडताल गराउने अनि मालिकसँग मिलेर कमिसन खाने, फाइदा लिने।
कमिसन खाने, त्यही पैसा खाने, त्यही हो।
अनि मलाई के अलिक
त्यो त मजदुर बेचेको जस्तो भयो नि।
ठ्याक्कै हो नि त त्यो त। अनि यो सबै लगायतको देखेपछि त के भयो भने अनि मेरो जुन भूमिका थियो, मेरो 47मा बिहे भयो दाइ होइन। अनि त्यसपछि के भयो भने अब दायित्व बढ्यो होइन? अब कामसाम केही छैन। मजदुर नेता चाहिँ बनाएपछिको बेफाइदा के भयो भने चन्दा चाहिँ दिने मालिकहरूले मई दिवसमा विभिन्नमा, तर मलाई काम चाहिँ नदिने। किन दिएपछि यसले हडताल गराउँछ, यसले मजदुरलाई सचेत बनाइदिन्छ, बरु जति पैसा चाहिन्छ लिएर जाऊ, आर्थिक सहयोग चाहिँ गर्छु, तिमीलाई काम चाहिँ दिन्न भन्थ्यो कि। अब हेर्दा हेर्दा म आफै बेरोजगार भएँ,
धेरै जानकार भएर,
मजदुर नेता भएर।
त्यही त, धेरै जानकार भएर
अब के भयो, मजदुर नेता भएपछि यसले सचेत गराउँछ, त्यसलाई किन राख्ने? बरु उनीहरू 2-4 हजार रुपियाँ चाहिँ दिन तयार, तर काम चाहिँ दिन तयार छैन। अब म बेरोजगार भएँ। अब मेरो काम के हो, मजदुरको कोही कुटिन्छ, कसैले तलब दिँदैन, होइन, कसैले दुर्व्यवहार गर्छ, कसैले गाली गलोज गर्छ लगायतको मेरो काम खालि पुलिस चौकीमा, श्रम कार्यालयमा दिनभरि काम गरेर आयो, आफ्नो घरमा बच्चा भोकै छ, खल्तीमा चन्दाको पैसा छ, चन्दा उठाएको पैसा चाहिँ छ मेरो। अब मेरो स्थिति के भयो भने घरमा बच्चा भोको छ, होइन, आफूसँग पैसा छैन, अब त्यही चन्दाको पैसाले मैले चामल किन्नुपर्ने अवस्था खडा भयो।
मन दुखाएर भए पनि
उपाय छैन मसँग, दिनभरि मजदुरको लागि हिँडेको छ, होइन, मजदुर त मलाई पाल्न सक्दैन।
सक्दैन।
पछि यसो विचार गरेँ, होइन, यो मजदुरको चन्दाले भात खानु ठिक होइन, यो गद्दारी हो, यो बेइमानी हो, यो नगरौँ, मसँग अर्को पैसा छैन, बाध्यता भयो।
मजदुरको हकको पैसा हो, त्यो बाध्यता भयो।
अब के म मजदुर नेता हुनु पर्यो कि मैले फेरि कुनै काम गर्नु पर्यो भनेर सोचेपछि मैले के लाग्यो भने होइन, बरु म पत्रिका निकाल्छु, होइन, म ट्रेड युनियनबाट राजीनामा दिन्छु, पत्रिका निकाल्छु बरु भनेर अनि मैले
त्यहाँबाट तपाईँको पत्रकारिता चाहिँ
सुरु भयो है। त्यसपछि के भयो भन्दाखेरि तपाईँको मैले यो 49 सालदेखि श्रमदूत मासिक भन्ने पत्रिकाको प्रकाशन, अब त्यसमा त विज्ञापन आउने भयो, विज्ञापन आएपछि खर्च चल्ने मेरो आम्दानी भयो नि त अब।
खर्च चल्ने भयो।
अनि मजदुरहरूलाई सल्लाह दिने, म अप्रत्यक्ष रूपमा चाहिँ ट्रेड युनियनसँग सम्बन्धित रहेँ, तर पदमा म त्यो बेलामा सेक्रेटरी भएको थिएँ यो ट्रेड युनियन फेडरेसनको। अनि त्यसपछि मैले राजीनामा दिएर म बाहिर बसेर।
अनि तपाईँ एउटा कुरो भन्नु न, अब एकतिर पत्रकारिता गर्दै हुनुहुन्छ, अर्कोतिर राजनीतिमा पनि खुट्टा टेक्नु भएको छ भने पत्रकार र पोलिटिसियन हुँदाखेरि के यो म्याच खान्छ र यो कुरा?
एकदम म्याच खान्छ नि।
पत्रकारहरूलाई राजनीतिज्ञ हुनै पर्ने
होइन, पहिलो कुरा तपाईँले अब राजनीतिज्ञ किन मान्नुहुन्छ? जस्तो आम मान्छेको बुझाइ के छ भने राजनीतिक पार्टीको होइन, त्यो बेलाको अवस्थामा मिसन जर्नलिजम भन्छ नि त, होइन?
एउटा पत्रकार कुनै पार्टीको कार्यकर्ता भएर पत्रकार भयो भने त्यसलाई के मान्ने?
त्यो बेलाको पत्रकारिता भनेको यो कुनै कुनै व्यावसायिक।
जस्तो विजयजी एउटा कुरा, एउटा तपाईँ कुरो काटे होइन कि जर्नलिजम संसारभरि कै जर्नलिजम भनेकै मिसन चिज हो, मिसन हो।
हजुर, एकदम एकदम
कसैको पेवा होइन, कसैको मातातमा भएर काम गर्ने होइन, कसैको वकालत गर्ने पैसा खाएर गर्ने होइन, देश र जनताको विशुद्ध वकालत गर्ने काम जर्नलिजमको। त्यसैले गर्दा यसलाई मिसन जर्नलिजम भनिएको छ। हाम्रो देशमा आएर अर्थको अनर्थ बनाएको छ। त्यस बेला मिसन जर्नलिजम थियो, अहिले छैन भन्ने चाहिँ यो त यो पत्रकारिताको अपमान भएको जस्तो मलाई लाग्छ है। त के लाग्छ तपाईँ?
म सहमत छु त्यसमा, म तपाईँको कुरासँग सहमत छु। तर हाम्रो अर्थमा कस्तो लाग्यो भन्दाखेरि एउटा पार्टीको मात्रै बखान गर्ने काम जुन भयो नि, आफ्नो पार्टीले जेसुकै गरे पनि त्यो पत्रकारले चाहिँ जस्तो म ठ्याक्कै आउँदै थिएँ, हो हो, त्यो गलत हो, त्यो गलत हो,
अब प्रेस युनियन, प्रेस चौतारी वर्गीय सङ्गठन खोलेको छ, यिनलाई यिनी जनताको हकमा त बोल्न सक्ने हो। अनि त्यो त्यही भनेको मैले हो,
त्यो गलत हो। मैले त्यो लाइफमा कहिले गरिनँ। म ठिक छ, पार्टीको एउटा मैले भोटर भएर काम गरेँ, पार्टीको आइडियोलोजीले नि, तर के गरेन भने मेरो पार्टीको नेताले गलत गरेको छ, त्यसको विरुद्ध लेखेको छु मैले चाहिँ।
एउटा मन पराउनु छुट्टै कुरा हो, स्पष्टीकरण पनि पाउनुभयो होला
त्यो भएर स्टेट माथि नै पुगेन नि, यो त प्रेस काउन्सिलमा गइन्थ्यो होला, सञ्चार मन्त्रालयमा गइन्थ्यो होला, होइन होइन, एउटा ठाउँ त पाइन्थ्यो नि त, न्यूनतम पारिश्रमिकमा लगेर राख्थ्यो होला नि।
मुद्दालाई। अब एउटा कुरा अहिले बडा राम्रो कुरो ल्याउनु भयो तपाईँले। जस्तो अब पार्टीको प्रवक्ताको हैसियतले पत्रकार भयो भने ऊ पार्टीको विपरीत जान सक्दैन।
जे
अहिले जुन जेनजीले गरेको आन्दोलनमा जुन देख्यो, ठुल्ठुला नेताको घरमा नोटका नोट, बिटाका बिटा, त भ्रष्टाचारको रकम हो। आखिर त्यस बेला पनि त पार्टीभित्रका पत्रकारहरू थिए, उनलाई थाहा थियो हाम्रो नेताले यो गरिरहेछ भने प्रेस युनियन, प्रेस चौतारी, प्रेस ट्रस्ट कुनै के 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 छ, उनले कहिले पनि लेखेनन् त।
थिए थिए, अहिले पनि छन्, प्रेस युनियन अहिले पनि छ। एकदम
त्यो कुरो अहिले त देखियो त, पत्रकार त्यस बेला झुट्टा रहेछन्, दलाल रहेछन्, दास रहेछन् भन्ने यो कुरोले देखाउँछ देखाउनु, मलाई त्यो भन्नुहोस्।
एकदम एकदम देखाउँछ। र मलाई के लाग्छ भने अहिले जुन खालको एउटा परिवर्तन यो टेक्नोलोजीमा आयो नि त है, यो कसैले रोके रोक्नेवाला छैन। अहिले जसको खल्तीमा मोबाइल छ त्यो व्यक्ति पत्रकार हो अहिले। तपाईँ माने मान्नुहोस् नमान्ने नमान्नुहोस्, अहिले मेन स्ट्रिम मिडिया भन्ने कहाँ छन्?
पत्रकार मात्र होइन हो, क्यामराम्यान पनि हो, फोटोग्राफर पनि हो।
यो देश सिंहदरबार जल्दाखेरि को कभरिङ तपाईँ हेर्नुहोस् कहाँ छ त्यो।
राइट, एकदम एकदम जायज कुरो।
तर तपाईँ फेसबुक टिकटकमा हेर्नुहोस् त, एउटा साधारण मान्छेले रिपोर्टिङ गरिरहेछ, यहाँ आगो लाग्यो है, यहाँ लुट्यो है, यहाँ कुट्यो है, होला उसको भाषा जर्नलिजमको छैन होला, होइन?
पब्लिकले ल्याए, पब्लिकले ल्याए, तर उसले विषयवस्तु त देखायो नि।
जो सूचनाको हिसाबले चाहिँ हो।
हो, एकदम राम्रो
कतिपय यसमा चाहिँ के छ भने बढाइ चढाइ पनि गरेको छ, तपाईँको अश्लीलता पनि आयो होला, यी धेरै कुराहरू छन्।
आयो होला
मैले भने नि तपाईँलाई हावा चाहिएको छ होइन, बाहिरबाट धुलो आयो भन्दैमा झ्याल बन्द गर्नुभयो भने तपाईँको अक्सिजन बन्द हुन्छ।
हो, भन्नुहुन्छ।
बरु धुलो नआउने जाली लगाउनु पर्यो होइन र, तर अक्सिजन त चाहियो नि भने जस्तै।
अब सुन्नु न, अब तपाईँको नामको आधारमा तपाईँको उपनाम जुन छ विस्फोट छ, त्यो आधारमा हाम्रो देशमा अहिलेसम्मको पत्रकारिता वास्तवमा चाहिँ पार्टीमुखी पत्रकारिता मात्रै भयो भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर, म त पार्टीमुखी पत्रकारिता भन्ने विषय नै गलत हो, मुखी नै हुँदैन होइन।
न हो कि अनि के हो त?
जस्तो आफ्नो पार्टीको बारेमा मुखपत्र जुन चलाउँछ नि, पार्टीको मुखपत्र भनौँ न, हो त्यो गर्नु बेग्लै हो।
त्यो छुट्टै हो, त्यो छुट्टै।
तर हामीले जुन जनताको पत्रिका भनेर जब हामीले विशेष गरेर प्रचलित पत्रकारिता सम्बन्ध ऐन अन्तर्गत दर्ता भएको भन्छु म चाहिँ है, तिनीहरूले बेइमानी गर्छन् भने है मैले तपाईँलाई। पार्टीको त पार्टी दर्ता भएको त पार्टीले आफ्नो आन्तरिक गतिविधि आफ्नो कार्यकर्तालाई थाहा दिनको लागि दियो, त्यसमा मेरो कुनै आपत्ति छैन।
होइन, एउटा मुखपत्र एउटा पार्टीको छ भने यहाँ 300 400 300-400 पत्रकार हुन्छ नि त।
त्यो चल्छ नि, त्यो हुन्छ पनि। ए दाइ, जति बेला राणा शासन थियो, कङ्ग्रेसले निकालेको होइन त्यो पत्रिकाले जनता सुशिक्षित भएका हो नि त्यो बेला त, अहिलेको जस्तो होइन नि त्यो बेलाको जनता र अहिलेको जनतालाई हो
तर अहिलेको जुन पत्रकारिता छ यसबाट जनता सुशिक्षित हुने होइन कि पार्टी पक्षमा आऊ है भन्ने जनताले सिकाउने कुरो मात्रै भइरहेछ।
लुकाउने होइन। अहिले कति मात्र भयो भने तपाईँ पनि दाइ वरिष्ठ हुनुहुन्छ होइन, मेरो भाषामा भन्ने हो भने विशेष गरेर यो 46 पछिको जुन हामीले पत्रकारिताको ट्रेन्ड हेर्छौँ नि, माफिया जति मिडिया भयो, मिडिया जति चाहिँ माफियाको दास भयो।
भयो, राइट, दास भयो, यो एकदम 100% ल म सहमत छु यो कुरामा।
मैले देखेको हिजोसम्म पत्रिका भनेपछि तपाईँको मन्त्रालयको सचिव थरथर थरथर काम थियो, पत्रकार मन्त्रालयमा आयो भनेपछि तपाईँको अनुभव छ नि होइन?
छ काठमाडौँ थर्काएर बसेको
होइन होइन, मन्त्री आयो भने ओहो पत्रकार मेरो मन्त्रालयमा आयो के भयो भने पसिना पसिना हुन्थ्यो। व्यापारीहरू, गलत व्यापारीहरू जुन थिए पत्रकार आएपछि त साटो जान्थ्यो नि, आज जान्छ?
जान्थ्यो
किनभने आज लगानी उसैको छ, चाहे तपाईँ सगरमाथा टेलिभिजन भन्नुहोस्, चाहे कान्तिपुर भन्नुहोस्, सुन तस्करहरूले सुरु गरेको होइन।
जुनसुकै,
हामीले किन बढ्नु ढाँट्नु परेको छ र यहाँ होइन?
सही कुरा हो।
कान्तिपुरले देशको राष्ट्रियताको लागि कुन चाहिँ इस्युमा चाहिँ तपाईँको अडान लिएको छ मलाई देखाउनुहोस् न तपाईँ एउटा इस्यु, व्यक्तिगत फाइदा बाहेक
अब एउटा कुरो भन्नुहोस् न, पार्टीसँग नजोडिएर पत्रकारिता गर्दाखेरि त्यो पत्रकार सफल हुन्छ त हाम्रो देशमा अहिलेको स्थितिमा?
हुँदैन। तर सफल र असफल केलाई मान्ने? तपाईँ देशको लागि हेर्नुहोस्, जुन तपाईँले भन्नुभयो इथिक्स, एउटा पत्रकारको सबभन्दा ठुलो जुन इथिक्स भनेको के हो भने राष्ट्रियता हो।
राष्ट्रियता,
मैले बुझेको एउटा पत्रकारले हरेक कुरामा सम्झौता गर्न सक्ला, तर एउटा सही पत्रकारले एउटा कुरा जिन्दगीमा त्यो सम्झौता गर्दैन, त्यो उसको धर्म भनेको के हो भन्दा राष्ट्रियता
जनताको हकमा लड्ने चाहिँ नि पत्रकारिता हुनु पर्यो, राष्ट्रको हकमा लड्ने हुनु पर्यो।
होइन हो।
हो,
त्यो उसको एउटा सबै जस्तो हरेक पेसाको एउटा यो के भन्छ पाकेट मारको पनि एउटा इथिक्स छ, अर्को एरियामा गएर पाकेट नमार्ने होइन।
छ सम्झौता हुन्छ आपसमा,
एउटा वेश्याको इथिक्स छ, अर्कोको एरियामा गएर वेश्यावृत्ति नगर्ने।
यो कुरो त ठिक हो।
तर हाम्रो देशमा दुर्भाग्य हो यो, विडम्बना हो यो,
त समग्रमा भन्दाखेरि विजयजी, पत्रकारिता सन्तोषजनक हाम्रो देशमा रहेन भन्ने चाहिँ कुरा आयो अहिले।
पत्रकारितै रहेन दाइ। सन्तोषजनक त गोली मार्नुहोस् न तपाईँ यहाँ।
धेरै राम्रो कुरो तपाईँबाट आयो। तपाईँ एउटा अनुभवी भएको हुनाले यो कुरा भन्नुभयो। यो कुरा कतिले विश्वास गर्छन् गर्दैनन्, मेरो कुरा त विश्वास गर्न छोडे, मलाई त बायस भएर बोल्छ भन्ने चाहिँ कुरो छ, मलाई केही आपत्ति छैन।
होइन होइन, हजुर
खैर, अब एउटा कुरा, तपाईँ कला क्षेत्रमा
हजुर
जुन फड्को हान्नुभयो नि, वास्तवमा पत्रकार भनेको कला क्षेत्रमा पनि हुन्छन्। म स्वयंले पनि थिएटरदेखि लिएर फिल्मी दुनियाँसम्ममा चाहिँ मैले पनि भागदौड गरेको हो, एक दुईवटामा सानसानो खेले पनि हो।
हजुर,
यो त उसँग मिल्दो हो कि नै। कला क्षेत्र पनि सेमी जर्नलिजम हो, म यसरी भन्छु क्या। कलाले पनि जनतालाई सदृश्य सूचित गर्छ, सूचित गराउने भने तपाईँ यो क्षेत्रमा जानुभयो त यो मेरो लागि आपत्ति होइन, त खुसीको कुरा हो।
होइन, आवाजै उठाउने हो, अब आवाज बिनहरूको आवाज हो त्यो पनि, ठिक हो।
यसमा यो क्षेत्रमा गइसके तपाईँले के के गर्नुभयो त अहिलेसम्म, त्यो हाम्रो दर्शकहरूलाई जानकारी गर्नु, मलाई पनि जानकारी गर्नु।
पत्रकारितामा, पत्रकारितामा कि कलाकारितामा?
कलाकारिता पत्रकारिता तपाईँले एकदम सपोर्ट गरेर आइहाल्नुभयो, अब कला क्षेत्रको विषयमा।
हजुर हजुर। अब यसो छ, म पत्रकारिताभन्दा धेरै पहिलादेखि, उमेर मेरो 13 वर्ष, म चाहिँ मेरो बुवा चाहिँ भारतीय आर्मीमा हुनुहुन्थ्यो, नेपाली हो, तर त्यो बेलाको जागिर भनेको त त्यही कि लाउरे बन्ने होइन कि भरिया बन्ने, दुईवटा त हो नि त्यो बेलाको चोइस।
तपाईँको बुवा भारतीय मेरो बाउ ब्रिटिस आर्मीमा।
आर्मीमा हुनुहुन्थ्यो, ए है, अनि जे होस् लाउरे दुइटै लाउरे हुन्, दुइटै लाउरे भन्न मिल्छ नि।
फरक छ। फरक छ।
अनि त्यसपछि म दिल्लीमा पढेको र त्यो बेलामा स्कुलमा एज अफ 13, 13 वर्षको उमेरमा मलाई शहीद भगत सिंहको एउटा क्यारेक्टर, त्यो बेला क्यारेक्टर के हो, शहीद भगत सिंह को हो, उयो किताबमा पढेको, अरू केही पनि थाहा छैन। अब मेरो त्यो पिटी सरले के देख्नुभयो थाहा छैन मलाई, चाहिँ उहाँले भगत सिंह बनाइदिनु भयो।
खाँटीको राष्ट्रवादी व्यक्तिको चाहिँ क्यारेक्टर तपाईँले पाउनुभयो।
अब त्यो कतातिरबाट आयो थाहा छैन मलाई त्यो, होइन?
त्यो त बहुत राम्रो कुरा हो।
अनि त्यसपछि के भयो भने भगत सिंहले मलाई के ब्रिफ गर्यो भने क्यारेक्टरको बारेमा मेरो सरले, उहाँले जब फाँसी दिनुभन्दा अगाडि करिब करिब तपाईँको 15 दिन अगाडि अङ्ग्रेजको पानी दाना सबै खाना छोडिदिनु भयो भनेर मलाई ब्रिफ गरियो। अब मेरो 13 वर्षको बच्चाको दिमागमा के गर्यो लाग्यो भने यो एक्टिङ गर्नको लागि खाना खानु हुँदैन भन्ने मलाई परेछ कि। अब मेरो के भयो भने म 3 दिनदेखि मेरो खाना खान छोडिदिएँ।
यो राम्रो कुरा बहुत राम्रो, मतलब त्यो सोच आयो तपाईँमा।
हेर्नु है, हेर्नु है, अब मलाई थाहा घरको मान्छे
भगत सिंहले अङ्ग्रेजको चाहिँ त्यागेका हुन्, तपाईँले आफ्नो घरकै त्याग।
मलाई बोलायो मै भगत सिंह हो, अब मैले घरको खाना छोडेँ। हेर्नुहोस् है, म त कमजोर घरको मान्छे के भयो भन्छ यसलाई, अनि मैले भोक लागेको छैन भने ढाँटेर दुनियाँ गरेर होइन।
एकदम राम्रो।
अनि के भयो, नाटक पनि भयो, नाटकको अन्तिम सिन पनि भयो, सिन पनि सक्यो, म बेहोस भएछु क्या। अनि
रियल एक्टिङ भयो त्यहाँ त।
त्यो एक्टिङ के, म झन्डै बेहोसै भयो, त्यो फेरि एक्टिङ होइन, त्यो रियल भएकै हो होइन,
होइन। त्यो त के भन्नु चाहिँ तपाईँको अब।
अनि सुन्नु न, त्यो कार्यक्रमको प्रमुख अतिथि इन्दिरा गान्धी
त्यस बेला
हाम्रो यो त्यो फङ्सनमा त्यो रामलीला मैदानमा दिल्लीको त्यहाँ चाहिँ भएको कम्पिटिसन भएको, स्कुलको कम्पिटिसन, स्कुल कम्पिटिसन, प्रमुख अतिथि।
भाग्यमा नि हुँदो रहेछ इन्दिरा गान्धी जस्तो
अब त्यो बेलामा प्रधानमन्त्रीको नाम सुनेको छ, त्यो कति ठुलो मान्छे थाहा छैन क्या, होइन, प्रधानमन्त्री भनेर सुनेको छ, जिन्दगी देखेको पनि छैन। म बेहोस भएछु। बेहोस भएपछि के कारण भनेर थाहा पाउँदाखेरि यो भगत सिंह गर्नको लागि यसले 3 दिनदेखि खाना खाएको रहेछ, यो पक्का खाँटी मान्छे रहेछ भनेर
भगत सिंहकै क्यारेक्टर चरित्रभित्र ल्यायो भने
भित्र आयो भने त्यो मैले ल्याएको होइन, फेरि त्यो भएको अन्जानमा भएको मेरो त्यो।
अन्जान।
इन्दिरा गान्धीलाई ब्रिफ गरेछ। अनि ब्याक स्टेजमा इन्दिरा गान्धीले आएर साबास बेटे भनेर भन्नुभयो।
वाह, कति राम्रो कुरा।
साबास बेटे भनेर म अहिलेसम्म सम्झिन्छु यहाँ कानमा। अनि सब स्कुलमा त अब भोलिदेखि त म त हिरो, टिचर ओहो इंदिरा गांधी ने आके इसके कंधे पर शाबाश बेटे बोला था, मालूम है तुम लोगों को। अनि जो पनि गए पनि देखो ये जित बहादुर, मेरो ओरिजिनल नाम चाहिँ जित बहादुर हो क्या। अनि देखो इंदिरा गान्धी ने यसको शाबाश बेटे बोला है। अब म त मभन्दा सिनियर केटाहरू पनि आएर है अङ्कमाल गर्ने, दोस्ती गर्ने भन्छ नि होइन। अब त नेपाली मान्छे, गोर्खाली मान्छे त्यहाँ
अभिनयले चाहिँ त्यहाँ
हेप्ने नि त गोर्खाली भनेपछि। अनि त्यसपछि बहादुर भन्ने, कान्छा भन्ने होइन, त्यो बहादुर भन्नाले साँच्चीको बहादुर होइन, भाँडा मान्ने बहादुर चाहिँ हिसाबले हेर्थ्यो। त्यो घटनादेखि तपाईँको म सबैभन्दा रेस्पेक्टेबल स्टुडेन्ट, टिचरहरूको लागि पनि, टिचरहरू कुरा गर्दा पनि ये लड़का वही हमारा क्लासमा पढ्ता है, ये इसको इंदिरा गांधी ने ये ऐसा किया है। अनि बल्ल बुझ्यो, ओहो इन्दिरा गान्धी ठुलो मान्छे पो रहेछ त। उसले मलाई एकचोटि यसो गर्दाखेरि स्कुलको सबले मान्छ मलाई, मेरो टोलभरिले मान्छ मलाई, प्रमाणपत्र दिएको छ मसँग अहिले, प्रमाणपत्र छ त्यो इन्दिरा गान्धीको होइन। अनि यसो लाग्यो यो काम ठिक रहेछ, नाटक के हो थाहा छैन तर काम चाहिँ ठिक रहेछ भन्ने मैले बुझेँ। त्यहाँदेखि चाहिँ अनि
13 वर्षको उमेरमा त्यति अब जानकारी
अनि स्कुलमा अब चाहिँ कुनै पनि नाटक भयो भने एक नम्बरमा मेरो नाम आउन थाल्यो। त्यसपछि कलेजमा आउन थाल्यो होइन। अनि हुँदाहुँदै यो मेरो कुनै औपचारिक ट्रेनिङ या पढाइ होइन मेरो नाटक, यो मेरो रहरको विषय। त्यसपछि जब चाख हुँदै गयो त्यसपछि मैले अनि विभिन्न किसिमको वर्कसपहरू, ट्रेनिङहरू र सेल्फ स्टडीहरू गर्दै गएँ।
अनि नेपालमा तपाईँ कहिलेदेखि सुरु गर्नुभयो?
एकदम राम्रो प्रश्न। यो मैले त्यही 47 पछि मेरो 43 सालमा मैले एउटा नाटक लेखेको थिएँ जुन त्यो मञ्चन हुन सकेन। त्यो के भन्छ यो 45 सालमा नाचघरमा चाहिँ त्यो बेला के थियो भने 3 ठाउँमा स्क्रिप्टलाई सेन्सर हुन्थ्यो दाइ। त्यो बेला तपाईँलाई थाहा छ पक्कै पनि। एउटा अञ्चलाधीश कार्यालय, एउटा सिडिओ कार्यालय, एउटा जहाँ नाटक देखाइन्छ त्यो ठाउँमा, 3 ठाउँमा पास भएपछि मात्रै नाटक गर्न पाइने थियो। यस्तो सजिलो थिएन होइन है। अनि त्यो बेला चाहिँ हामी के भयो भने अलिकति यो कम्युनिस्ट राजनीतिमा लागेको चलाखी सिकाउँछ क्या उनीहरूले। हामीले के गर्यौँ भने त्यो भाले पोथीको प्रेम सम्बन्धीको अर्कै स्क्रिप्ट हामीले दर्ता गऱ्यौँ। प्रेम सम्बन्धी त के मतलब भएन, उनीहरू खालि पोलिटिकल नहुने, त्यो पनि पञ्चायत विरोधी। मेरो नाटक जुकाको अदालत त पुरै पञ्चायत विरोधी। अब भइयो के भन्दाखेरि मेरै कलाकारको बाउ, एउटा बाउ पुलिस रहेछ, त्यो नेगुबुई भन्छ नि, गुप्तचर विभागमा रहेछ त्यो।
अनि त्यो बिचराले गएर हाम्रो त यस्तो यस्तो नाटक छ, हामीले यस्तो यस्तो स्क्रिप्ट यस्तो गरेर अर्को स्क्रिप्ट गर्दैछौँ भनेर भन्दैछ घरमा। किलागलमा रिहर्सल थियो, छापा हान्यो, अनि सबै हाम्रो
स्क्रिप्ट
स्क्रिप्ट मान्छे सबै लग्यो तपाईँको यहाँ पहिला अञ्चलाधीश कार्यालय जो अहिले डिआइजी कार्यालय छ नि, घन्टाघरनेरि ठ्याक्कै त्यहाँ लग्यो।
घन्टा गर्ने थियो।
के हो यसो यसो भन्यो। अनि मैले भने यी सबै कसैलाई पनि के थाहा छैन, यसको जिम्मेवार म हुँ होइन, मैले चाहिँ यसलाई यस्तो गरेको हुँ र हामीले मजदुरहरूको शोषणको विरुद्ध गर्न खोज्या, हामी देश विरोधी होइनौँ भने, जे थियो त्यही भने। अनि अञ्चलाधीशले के लागेको नि ल भनेर त्यो दिन चाहिँ त्यहीँ स्टोर रुममा थुन्यो मलाई होइन। अनि त्यसपछि 3 दिनपछि एउटा कागज गरायो, घरका मान्छे त्यही त हो, आएर रुवाबासी गर्न थाले के हो यो कागज गरायो।
आइन्दा अब यस्तो गर्दैन भन्ने कागज
अनि अब हुन पनि हामी देशको गद्दारी गरेर त होइन, हामी त खालि व्यवस्थाको मात्रै कुरा गरेर हो त्यहाँनिर।
होइन। होइन, तपाईँलाई त्यस बेलाको भूमिगत राजनीतिज्ञहरूले युज गर्न खोजे कुरो त्यो हो।
हो हो त्यही हो। त्यो भइसकेपछि कागज सागज गराएर अनि गर्दिनँ भनेपछि 46मा जब त्यो प्रजातन्त्र आएपछि व्यवस्था परिवर्तन भयो नि त, त्यसपछि त यो चाहिएन होइन। त्यसपछि प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता खुल्ला भयो।
अनि अहिले के गर्दै हुनुहुन्छ अब?
अब अहिले त त्यही यो लेख्ने कामहरू होइन, नाटकहरू लेख्ने काम, अनि कहीँ बोलाउनुहुन्छ त्यो ट्रेनिङहरू गराउने, विशेष गरेर
नाटक कस्तो तपाईँ एउटा कथाको रूपमा लेख्नुहुन्छ कि संवादसहित लेख्नुहुन्छ, के लेख्नुहुन्छ?
होइन नाटक त संवाद बिना त नाटक नै हुँदैन नि
नै एउटा स्टोरी कथा हुन्छ फलानाको अब डायलग त अब डायलग युक्त स्क्रिप्ट भने त छुट्टै हुन्छ।
होइन। कथा त सुरुमा त त्यसको थिम होइन, त्यो यस्तो छ दाइ, दुईवटा किसिमको नाटकको उसमा म ब्रिफ गर्छु। एउटा चाहिँ किताबमा छापिने नाटक हुन्छ क्या दाइ, एउटा मञ्चमा मञ्चन गर्ने नाटक हुन्छ, खेलिने हुन्छ, दुईवटा फरक छन् होइन।
हो, खेलिने हो,
जस्तो उपन्यास पनि त एउटा कथा हो नि, कविता पनि त, काव्य पनि त एउटा संवाद हो नि, कवितामा त संवाद हुन्छ नि त, तर त्यो नाटक होइन।
एउटा संवादसहित भन्ने हो। होइन, अब म भन्छु उपन्यासमा लेखिएको कथालाई नाटक गर्नेले या स्क्रिप्ट के सिरियल बनाउनेले के गर्छ, त्यसलाई संवादमा परिणत गर्छ त, दुई पक्ष तिन पक्ष जे हुन्छ, कलाकारको डायलग के बोल्यो कोही बोल्यो भन्ने गराइन्छ त।
हजुर हो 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 हो
तपाईँले त्यही गर्दै हुनुहुन्छ कि उपन्यास पाराको लेख्दै हुनुहुन्छ भन्न खोजेँ मैले?
होइन। अब त्यो मैले स्थिति अनुसार पहिला त तपाईँको एउटा कथा चाहियो नै, त्यसपछि त्यसलाई मञ्चमा लैजाने या तपाईँको युट्युबमा राख्ने हो या फिल्ममा लैजाने हो होइन, त्यही किसिमको रूपान्तरण गर्ने, जस लेख्ने काम भनौँ न छोटकरीमा एउटा त्यो भइ नै हाल्यो। अर्को मैले जानेको अनुभव जुन ट्रेनिङ छ पत्रकारिताको, र मलाई अब लक्की पनि हो म, किन मैले एकैपटकमा दुईवटा क्षेत्रमा सँगसँगै काम पनि गरेँ। अब व्यक्तिगत रूपमा मलाई त्यसको कतिपय बेफाइदा पनि भयो, तर नलेजको हिसाबले फेरि मलाई पत्रकारिताको नलेज भयो होइन।
मैले तपाईँलाई अघि नै भनेको थिएँ, नाटक क्षेत्र र पत्रकारिता लगभग जनचेतनाकै लागि हुन्छ, जनतालाई जानकारी सुशिक्षित गराउने पनि चिजै हो क्या।
हो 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 दाइ, हो
नाटकमा के हुन्छ, अलिकति प्रहसनहरू हुन्छ, हास्य व्यङ्ग्य लटरपटर किसिमले पनि जनतालाई इन्ट्रेस्टिङ गराएर, उसलाई इन्ट्रेस्ट गराएर चाहिँ उसलाई चाहना बढाएर नाटक हेर्छ र त्यही मेसेज पाइराखेको हुन्छ त्यो नाटक र जर्नलिजम लगभग एउटै उसको छ नि क्षेत्र हो।
त्यो पनि फरक फरक किसिमको हुन्छ। हजुर हजुर। तर जनताले बुझ्न सजिलो नाटक बढी, किनभने त्यो अनपढभन्दा अनपढले पनि दृश्य चाहिँ बुझ्छ कि,
त्यो त हो, दृश्य त उसको यहाँ दिमागमा बस्छ, मानस पटलमा बस्छ हो।
किन यसलाई पढ्नु पर्यो हो होइन, बढी प्रभावकारी नाटक हुन्छ।
अनि अहिले त्यो स्क्रिप्ट लेख्दै हुनुहुन्छ, अनि फिल्महरू पनि बनाउनु भएको छ कि सिरियलहरू?
स्क्रिप्ट लेखिरहेको हुन्छु। मैले दुईवटा फिल्म बनाएँ, अनि त्यसपछि आएर अहिले फिल्म बनाउने भन्दा पनि अब मैले भने नि, अब आफ्नो उमेरभन्दा आउने पुस्तालाई, आफ्नो नलेजलाई, मेरो अहिले ठ्याक्कै 59
कति भयो तपाईँको उमेर? मात्रै
मात्रै हो र म त गयो भन्ने लाग्छ।
होइन। अनि कुन कुन चाहिँ फिल्म बनाउनु भयो तपाईँले?
मैले एउटा यो सामान भन्ने, यो जुन विदेशबाट लासहरू आउँछ नि बाकसमा होइन, हो त्यो विषयमा त्यो धेरै एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले होइन, त्यो युट्युबमा छ अहिले पनि।
ए राइट, हो, त्यसो भए मार्मिक कथा रहेछ त्यो। त्यो हेरेपछि मान्छेहरू हुन्छ होला।
त्यो के हो भने नि, एउटा तपाईँलाई म यो अलिकति छोटोमा ब्रिफ गर्छु है, हुन्छ है।
भन्नु भन्नु
यो वैदेशिक रोजगार सम्बन्धी थुप्रै किसिमको कथा, नाटक, फिल्म बनिसकेको छ क्या दाइ। एउटा विषयमा नेपालमा मात्र होइन विश्वमै नबनेको एउटा कुरा रहेछ यो भित्र। के भन्नुहोस् न, त्यो जुन विदेशमा मान्छे मर्छ नि, चाहे नेपाली होस् चाहे पाकिस्तानी होस्, जोसुकै होस्, त्यो मरेपछि उसको देशमा लैजाने प्रक्रिया भनेको कार्गोबाट ल्याउने हो, त्यसलाई प्लेनबाट बुक गरेर होइन।
जो जो
त्यो बुक गर्दाखेरि के रहेछ भने जाँदाखेरि त्यो मान्छे प्यासेन्जर, मरेपछि त्यसलाई के भन्दो रहेछ भने त्यसलाई लगेज भन्दो रहेछ।
प्यासेन्जर लगेज भन्दो रहेछ,
मेरो चाहिँ सबैभन्दा ठुलो आपत्ति के हो भने
ठुलो अपमान हो त्यो त, ठुलो अपमान
मान्छे मरे पनि त्यो मान्छे नै हो, त्यो लगेज हुन सक्दैन, सामान होइन नि त्यो।
होइन।
त्यो बुक गर्दाखेरि त्यही जस्तो तपाईँको नाम हुन्छ नि, तपाईँको नाम लियाकत अली भनेर भन्यो, अनि ब्राकेटमा लगेज भन्दो रहेछ क्या। मेरो कम्पनी यो गलत हो, यो आइएलओ संयुक्त राष्ट्र सङ्घले पनि यसलाई ध्यान दिएको रहन्छ। त्यो विषयमा त्यो स्टोरी Hidden issue of human right.
अमानवीय कुरा हो।
यो मानव अधिकार सबभन्दा ठुलो अधिकार कसको हुन्छ भने त्यो मरेको मुर्दाले त उठेर आफ्नो अधिकार माग्न सक्दैन नि, त्योभन्दा ठुलो मानव अधिकार हुँदै हुँदैन।
सक्दैन।
तपाईँ हामी त कराउन सक्छौँ, बोल्न सक्छौँ।
अहिले पनि जुन हाम्रो देशमा अहिले घटना जुन घट्यो, त्यसमा केटाहरू शहीद भए, तिनको चाहना के थियो त्यो लिएर अहिले जिउँदो मान्छेले त आवाज उठाइरहेछ त, ऊ त आउन सक्दैन नि। त्यस्तै त त्यो पनि त हो नि। अनि मानव अधिकारको कुरै छोड्दैन, मानव अधिकार त हाम्रो देशको या विदेशको के अनि एउटा त्यो बनाउनु भयो, अर्को के बनाउनु भयो?
त्यो इस्युमा मलाई के लाग्छ भने अहिलेसम्म नआएको एउटा अनि सुरक्षा जिन्दाबाद भन्ने त्यो मजदुरको विषयमा होइन, त्यो चाहिँ वास्तवमा डकुमेन्ट्री हो त्यो चाहिँ। अनि फिल्महरू चाहिँ करिब करिब 8-9 वटा फिल्म खेलिसकेको छु मैले एक्टरको रूपमा।
कुन कुन फिल्म
यो नालापानी, ताण्डव होइन, भर्खरै नालापानी भएको थियो आचार्य भन्ने भक्तराज आचार्यको बायोग्राफीमाथि होइन। त्यसपछि गएर तपाईँको के भन्छ त्यो
तपाईँको फिल्महरूमा त्यो रोल कस्तो, त्यो रोल कस्तो खेल्नु तपाईँ?
सिनेमा हलमा मिसमा छ, नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, विस्फोटवाला पनि छ।
त्यो विस्फोटवाला छ कि
त्यो उसमा चाहिँ यो नालेपानी भयो, विस्फोटवाला यो विस्फोट नै छ, विस्फोट नै छ
फुस्सोवाला छ? त्यो नाम चाहिँ विस्फोट हो। तपाईँसँग चाहिँ नै अब समय दिनुभयो, यो हाम्रो के भन्छन् यसलाई, 81 भेटघाट भयो हाम्रो। त्यही त
एकदम एकदम। म त चिया खाने भनेर आएको।
हारुनले बोलाएको।
हारुन अली भाइले, मेरो त नाटकको भाइ हो होइन, तपाईँको छोरा भन्दा पनि मैले त मेरो त भाइ नै हो, पहिलेदेखि नै मनपर्ने। बिहान मात्रै कुरा भयो, तर मलाई थाहा थिएन यो इन्टरभ्यू सेन्टर हो।
अब यो तपाईँ हाम्रो भेटको श्रेय चाहिँ हारुनलाई नै जान्छ, कसैलाई जान्छ।
100%, 100%।
अनि मलाई पनि साह्रै खुसी लाग्यो। तपाईँ अब पत्रकारिता क्षेत्रमा पनि रहिरहनु भएको, अब नाट्य क्षेत्रमा पनि हुनुहुन्छ। यो त चेतनशील व्यक्ति म मान्छु क्या। पत्रकारिता क्षेत्रमा, नाट्य क्षेत्रमा भएको मान्छेलाई म हदै सेन्सिटिभ, चेतनशील मान्ने गर्छु। मैले कसैले मानोस् नमानोस्, नाटककार हो यस्तो भन्छ, त्यो मूर्खहरूले नबुझेकोहरूले भन्छ, त्यो खैर केही छैन, म चाहिँ सम्मान गर्छु है।
धन्यवाद दाइ। धन्यवाद।
यसमा ठुलो योगदान हुन्छ कलाकारहरूको, पत्रकारहरूको आफ्नो सेक्टरमा। तपाईँले अहिले बताउनु भयो, तपाईँको सबभन्दा मलाई अहिले मेरो आँखै रसाउने गरी चाहिँ एउटा कुरा आयो। तपाईँले अहिले भन्नुभयो सामान भन्ने, त्यो दृश्य कस्तो होला त मान्छेले हेर्दाखेरि पक्कै हुन्छ। म सुन्दाखेरि मेरो आँखा रसाएको छ, मेरो बोली फरक भइसकेको छ। यस्ता मार्मिक कुराहरूलाई चाहिँ लिएर आउनु भएको छ र यसलाई हाम्रो देशको पोलिटिसियनहरूले र हाम्रो दर्शकहरूले पनि यसलाई चाहिँ बुझेर, यस्ता कुरालाई बुझेर यस विषयमा आवाज चाहिँ उठाउने तपाईँहरूको, हामी जुन भिडियो बनाइराखेका छौँ वास्तवमा तपाईँहरूलाई चेतना होस् भनेर तपाईँहरू बोल्न सिक्नुहोस्। यो आरटी पार्टी राजनीतिका चक्कर होइन, यथार्थ सत्यता के हो बुझेर तपाईँ अगाडि आउनु, कुरो त्यो हो।
प्रश्न गर्नुहोस् सधैँभरि।
सोध्ने अधिकार हामी नागरिकको छ। आज चप्पल लाएर हिँड्ने मान्छे भोलि सुनको सिक्री लाएर कहाँबाट पाइस् भनेर सोध्ने अधिकार नागरिकको हुनुपर्छ। त्यो हाम्रो देशमा नभएर आज देशको हकिकत यस्तो भएको छ। खैर, अहिले विस्फोटजीले जुन कुरा गर्नुभयो, यो कुरा मैले जुन सानोतिनो प्रश्नहरू गरेँ हामीलाई, यसका आधारमा जुन कुराहरू आएको छ यसलाई सुनेर बुझेर यसको चाहिँ कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति म तपाईँलाई भन्दै अब विजयसँग हाम्रो छुट्ने बेला छ। अब तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज हामी चाहिँ भेटघाट गरौँ। नमस्कार छ, फेरि पनि भेटौँला र तपाईँको प्रगतिको पनि कामना छ।
माशाअल्लाह।
माशाअल्लाह।